अब अहिले यो पछिल्लो समयमा रवि लामिछाने र सहकारी प्रकरण चर्चा निकै अगाडिदेखि थियो।
हजुर हजुर
अब पछिल्लो समयमा एउटा अभिव्यक्ति के आयो भने जब रवि लामिछानेलाई थुनामै राख्ने भन्ने निर्णय भयो सर्वोच्चबाट, त्यो निर्णय आइसके पछाडि सम्बन्धित राजनीतिक दलको पार्टीभित्र पनि मतभेद देखियो क्या, फरक।
हजुर हजुर हजुर
जस्तो रासोपाले अन्याय गर्यो भन्नु त आफ्नो ठाउँमा छँदैछ भन्छ, अब माओवादीमा प्रचण्डले अन्याय भयो भने अनि सोही पार्टीका बिडारी जो तपाईँको अधिवक्ता पनि हुन्छ, वरिष्ठ अधिवक्ता, अब उहाँले चाहिँ होइन, अब सर्वोच्च अदालतले कानुन हेर्ने हो, कानुन त अब यो देशका ठुला मान्छे साना मान्छे सबैलाई कानुन लाग्छ र उनी अहिले थुनामै बस्ने उनको क्यारेक्टर देखिन्छ भन्नु त्यही पार्टीका एकजना मान्छेको बिडारीको अभिव्यक्ति त्यो।
सहयोग भयो हो। हजुर राष्ट्रिय सभा सदस्य हुनुहुन्थ्यो। हजुर हजुर
अब प्रचण्ड अन्याय भयो भन्छन्, यो किन यस्तो तालमेल नमिले हो?
हजुर होइन, यो त यस्तो हेर्नुहोस्, हामीहरूले हाम्रो चाहिँ यो हाम्रो प्रणाली चाहिँ सङ्घीयता लोकतान्त्रिक प्रणाली हो होइन। लोकतान्त्रिक प्रणालीमा चाहिँ यो पावरहरूको डिस्ट्रिब्युसन, शक्तिको चाहिँ पृथकीकरण हुन्छ नि। मैले जोड्न खोजेको यो चाहिँ न्यायालय जुन छ, न्यायालयले जुन फैसला गर्छ त्यसप्रति हामीहरूले विश्वास गर्नुपर्छ। हेर्नुहोस् होइन, न्यायालयले गरेको फैसलालाई हामीले राजनीतिकरण गर्ने अथवा चाहिँ बाहिरबाट चाहिँ न्याय खोज्ने, बाहिरबाट न्यायका पक्षमा चाहिँ आफ्ना वकालतहरू गर्ने यो प्रणालीलाई कन्ट्रोल गर्नुपर्छ। यसलाई चाहिँ एउटा यो गर्न हुँदैन जस्तो मलाई लाग्छ। त्यस कारणले मेरो भनाइ के हो भने सर्वोच्च अदालतले जुन चाहिँ निर्णय अझै बाँकी छ होइन, जिल्ला अदालतले अरू केसहरूमा पनि बाँकी छ, त्यो हेर्दै जाउँला। तर चाहिँ अदालतले न्यायालयले जुन चाहिँ फैसला गरेको छ त्यो फैसलालाई अगाडि मानेर जानुपर्छ। अहिले चाहिँ सर्वोच्च अदालतले उहाँ चाहिँ यो अहिलेको केसमा चाहिँ यो हिरासतमै रहनुपर्छ भन्ने जुन निर्णय गरेको छ त्यो नै सत्य हो अहिलेको हिसाबले। त्योभन्दा बाहेक अरू सत्य हो जस्तो मलाई लाग्दैन। उहाँ हिरासतमै बस्नुपर्छ भन्ने लाग्छ मलाई।
हस्, समय दिनुभयो डाक्टर साहब, पुनः स्वागत गर्छु।
हस् हस्, धन्यवाद, मलाई नि मौका दिनुभयो, धन्यवाद।
अब रमेश लेखकमाथि दुईटा कुरा जोडियो क्या पछिल्लो समयमा। रमेश लेखकले मलाई नेपाली कङ्ग्रेसभित्रकै साथीहरूले कमजोर बनाउन खोज्नुभयो, म माथि लागेको यो निराधार आरोप हो, म यसको खण्डन गर्छु, यसको तथ्यगत प्रमाणित गर भनेर चुनौती दिनुभएको छ।
हजुर हजुर हजुर
अब काङ्ग्रेसकै एउटा समूहले नैतिकताको आधारमा उहाँले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ, यो कङ्ग्रेसका केही मान्छेहरू उपल्लो तहका नेताहरूले भन्न साले।
हजुर हजुर
अब के रमेश लेखकले राजीनामा देलान्?
होइन, यस्तो हो, हेर्नुहोस्, राजनीतिमा एउटा इमान्दारिताको पनि महत्त्वपूर्ण महत्त्व हुन्छ, अर्को चाहिँ नैतिकताको पनि महत्त्व हुन्छ। हेर्नुहोस् है, अझ उहाँकै कुरा गर्ने हो भने उहाँले नै रवि लामिछानेको केसमा एउटा मन्त्रीमाथि कुनै पनि प्रश्न उठ्यो भने उसले नैतिकताको आधारमा राजीनामा गरेर मार्ग प्रशस्त गर्नुपर्छ भन्ने उहाँको भिडियोहरू छ्यापछ्याप्ती छ हेर्नुहोस् होइन। र चाहिँ अहिले उहाँमाथि प्रश्न उठेको छ र यो मानव तस्कर जस्तो यो सामान्य चाहिँ सामान्य प्रश्न उठेको होइन। हेर्नुहोस्, यो सामान्य खालको प्रश्न होइन, एउटा आफ्नै नेपाली नागरिकलाई पैसा लिएर विदेशमा बिक्री गर्ने जुन चाहिँ खालको उहाँमाथि प्रश्न उठ्यो, यो सामान्य होइन नि। सामान्य नभएको हुनाले उहाँले आफैले नैतिकताको पाठ सिकाउने, तर चाहिँ अहिले आफूलाई पर्दा चाहिँ त्यसबाट अलिक टाढा हुन खोज्ने, त्यसलाई चाहिँ बाइकट गर्ने, यो चाहिँ राम्रो होइन। उहाँले यदि उहाँसँग नैतिकता छ भने उहाँले चाहिँ राजीनामा गरेर यसको चाहिँ भन्नुहोस् न, यसको मार्ग प्रशस्त गर्नुपर्छ जस्तो लाग्छ। उहाँले राजीनामा दिँदा राम्रो हुन्छ। अब यो अरूतिर गएर अरूलाई यो डाइभर्ट गर्नु हुँदैन। उहाँ जिम्मेवार मान्छे उहाँ नै हो, किन उहाँको परिवेशले फेरि त्यो कर्मचारीहरूलाई उहाँले जुन सरुवा बढुवा गर्नुभएको छ होइन, उहाँले आफ्नो सचिवालयमा ल्याएर राखेको कुराहरू छ, त्यस्तै खालको कर्मचारीलाई बढावा दिएको त उहाँ देखिन्छ नि। त्यो हिसाबले चाहिँ जस्तै अरू तेस्रो पक्षमा यसलाई चाहिँ सारेर यसबाट उम्किन खोज्ने चाहिँ उहाँलाई त्यस्तो बाटो छैन जस्तो लाग्छ। त्यसले गर्दा जे जस्तो जिम्मेवारी छ उहाँले नै लिनुपर्छ। यो उहाँले अरूलाई दोष दिएर आफू उम्कने बाटो खोज्नुपर्छ जस्तो लाग्दैन मलाई, खोज्न हुँदैन जस्तो लाग्छ।
ए भनेपछि सरको भनाइ भनेको गृहमन्त्री रमेश लेखकले पहिला राजीनामा दिनु पर्यो, छानबिनको लागि अगाडि बढाउनु पर्यो, यदि दोषी उनी साबित भए यिनलाई कठघरामा लगेर जाक्न पर्यो।
हजुर, दिनुपर्छ, बढाउनु पर्यो एकदम। अहिले त्यो त हेर्नुहोस् त, यो देशको यस्तो हालत बनाउने, यति दर्दनाक अवस्थामा यस अवस्थामा पुर्याउने, यिनीहरूले यदि दोषी ठहरिन्छन् भने त कारबाही त स्वाभाविक रूपले गर्नुपर्छ। हेर्नुहोस्, होइन दलितभित्र पनि थुप्रै प्रकारका विविधताहरू छ। हेर्नुहोस्, एउटा विविधता के छ भने एउटा वैचारिक विविधता छ, विचारमा एकरूपता छैन। मैले अघि भने कसैले दलित शब्द दलित भनेर जानुपर्छ भन्छ, कसैले दलित भनेर जानु हुँदैन भन्छ, कसैले खसारे हामी खसारे हौँ भन्छ, कसैले खसारे हौँ भन्दैन, अनि कसैले चाहिँ हिन्दू धर्म मान्नुपर्छ भन्छ, कसैले मान्न हुन्न भन्छ। यो भन्नाले विविधता, एउटा विचारमा विविधता छ। दोस्रो विविधता कहाँ छ भने दलित समुदाय बिचमै अन्तर्दलित विभेद छ। हेर्नुहोस्, जस्तै दलित समुदायभित्र पनि दलित भनेको एउटा यो त अवस्था हो होइन, कुनै जाति त होइन, तर दलित समुदायभित्रमा पनि विभिन्न जातिहरू रहेको छ। जस्तै विश्वकर्मा समुदाय, परियार समुदाय, वादी समुदाय, पासवान समुदाय, चमार समुदाय, यो बिचमा पनि थुप्रै प्रकारको विभेदहरू, अझ विभिन्न छुवाछुतकै विभेदहरू पनि रहेको छ। यो पनि विभेद छ। दलित समुदायको बिचमा पनि चाहिँ दलितको महिला र पुरुषमा विभेद छ। दलित समुदायको पनि पहाडमा बस्ने दलित र काठमाडौँमा बस्ने दलित, मधेसमा बस्ने दलित बिचमा विविधता छ। मैले भन्न खोजेको कुरा के हो भने दलित समुदायमा थुप्रै प्रकारका विविधताहरू छ। दलित समुदायमा लागेर व्यक्तिगत लाभ चाहिँ हुँदैन, एउटा कुरा। दोस्रो कुरा हजुरले अघि नै भन्नुभयो, दलित समुदायलाई सङ्गठित गर्ने, दलित समुदायलाई चाहिँ विचारले लेस गर्ने काम सजिलो काम होइन, यो काम एकदमै गाह्रो काम हो कि। भन्नाले मैले भन्न खोजेको कुरा के हो भने मान्छेले सजिलो तरिकाले पाउने अवस्था अरू विकल्प हुँदाहुँदै दलित समुदायलाई नै प्रयोग गरेर दलित समुदायलाई सिँढी बनाएर अगाडि बढ्नुपर्छ जस्तो बढ्न उचित हो, बढ्ने अवस्था छ जस्तो मलाई लाग्दैन। र दलित समुदाय, यो दलित समुदायको अवस्था देखेर नै हामी गोलमेज सम्मेलन गर्न खोजेको हो। यसबाट केही मुक्तिको लागि केही अलिकति भए पनि सहयोग गर्न सकिन्छ कि भन्ने मनसाय हो हाम्रो, अरू केही पनि होइन।
आज विशेष संवादमा हामीहरूको बिचमा हुनुहुन्छ डाक्टर निर्मल विश्वकर्मा। उहाँ पूर्व राजदूत पनि हुनुहुन्छ र विशेष गरिकन अहिले पछिल्लो समयमा नेपालको दलित आन्दोलनसँग जोडिनु भएको छ। राष्ट्रिय दलित गोलमेज सम्मेलनको संयोजक हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
हवस्, धन्यवाद सर।
सर, यो राष्ट्रिय दलित गोलमेज सम्मेलन भनेर यहाँहरू भन्दै हुनुहुन्छ, अब यसको अर्थ चाहिँ के हो, कस्तो खालको सम्मेलन हो यो?
हजुर, यो अब गोलमेज भन्नाले सामान्य हिसाबले हामी के गर्छौँ भने यो विरोधीहरूको बिचमा जहाँ चाहिँ एजेन्डामा, जहाँ विचारमा विविधता हुन्छ, फरक फरक हुन्छ, फरक फरक भइसकेपछि त्यो विचारहरूलाई, एजेन्डाहरूलाई एकरूपता बनाउनको लागि नै गोलमेज सामान्य हिसाबमा हामीले गोलमेज भन्ने बुझ्छौँ। र चाहिँ यो अन्तर्राष्ट्रिय स्तरमा नेपालमै भन्नुहुन्छ भने पनि गोलमेज भने जस्तै माओवादीले र सरकार बिचको गोलमेजको कुरा आएको थियो नि, यो विद्रोही पक्ष र राज्य सत्ता पक्ष बिचमा एक ठाउँमा बस्ने र आफ्नो एजेन्डाहरूलाई क्लियरिफाई गर्ने, एउटा साझा एजेन्डा निर्माण गर्ने भन्ने हो गोलमेज भनेको।
हजुर
र गोलमेज भनेको विशेष गरेर जहाँ विचारमा विविधता हुन्छ त्यहाँ एकरूपता ल्याउने हो।
हजुर
र अहिले जस्तै हामीहरूले दलित गोलमेज सम्मेलन गर्ने भनेका छौँ।
हजुर
दलित गोलमेज सम्मेलनको यसको अन्तर्राष्ट्रिय फ्रेम हेर्दा भारतमा भीमराव अम्बेडकरले गर्नुभएको थियो।
हजुर।
तर उहाँले चाहिँ कस्तो गर्नुभएको थियो भने उहाँले चाहिँ त्यो गोलमेज सम्मेलन गर्ने बेला जस्तै ब्रिटिसहरूसँग, मुस्लिम लिगहरूसँग, त्यसपछि भारत सरकारकोसँग, हिन्दू सङ्घ संस्था विभिन्न पक्षहरूको बिचमा चाहिँ गोलमेज सम्मेलन गर्नुभएको थियो। तर त्यहाँ चाहिँ अहिले जस्तै नेपालको र भारतको स्थितिलाई विश्लेषण गर्दा कस्तो देखिन्छ भने अवस्था त्यस्तै देखिन्छ, तर चाहिँ यो अलिक फरक चाहिँ के छ भने नेपाल र भारतमा त्यतिखेर दलितको सन्दर्भमा भारतमा भीमराव अम्बेडकरले जे बोल्नुहुन्थ्यो त्यो नै दलितको मुद्दा हुन्थ्यो। तर नेपालमा अवस्था उस्तै छ, तर चाहिँ यो एजेन्डामा क्लियर छैन। नेपालको चाहिँ दलित मुक्तिको जुन एजेन्डा हो त्यो क्लियर छैन। अहिले नेपालकै सन्दर्भमा भन्नुहुन्छ भने जस्तै दलित शब्द राख्ने कि नराख्ने, हिन्दू धर्मलाई हेर्ने दृष्टिकोण भयो, आरक्षणको कुराहरू भयो, समानुपातिक प्रतिनिधित्वको कुराहरू हो। मैले जोड्न खोजेको कुरा के हो भने दलित समुदाय बिचमा दलित मुक्तिको सवालमा एकरूपता छैन। एकरूपता नभएको हुनाले हामीहरूले के छलफल गर्यौँ भने यो चाहिँ पहिले दलित समुदाय बिचमा नै गोलमेज सम्मेलन गरौँ, गोलमेज गरौँ। मैले अघि के भने गोलमेज भनेको जहाँ विचारमा विविधता हुन्छ, एजेन्डामा विविधता हुन्छ, त्यसलाई एकरूपता गराउनको लागि गोलमेज गरिन्छ। र नेपालमा दलित समुदायकै बिचमा दलित मुक्तिको सवालमा एउटा क्लियर खालको एउटा साझा एजेन्डा, साझा विचार, साझा चाहिँ दृष्टि नभएको हुनाले हामीहरूले अहिले गोलमेज सम्मेलन गर्न लागेको हो, होइन। तर अब बाहिरी हिसाबले बुझाइमा के हुन्छ भने होइन, गोलमेज भनेको त सबैलाई समेट्ने हो नि भन्ने कुरा छ। तर चाहिँ नेपालको सन्दर्भमा हामीहरूले गर्न थालेको गोलमेज भनेको अहिले दलित दलित समुदायको बिचमा हुनलाई अरूको पनि सहभागिता हुन्छ, तर दलित दलित समुदायको बिचमा जुन विचारमा विविधता छ त्यसलाई एकरूपता गर्ने, साझा बनाउने, साझा विचार निर्माण गर्ने, साझा चाहिँ दूरदृष्टि निर्माण गर्ने, त्यसको आधारमा चाहिँ साझा खालको चाहिँ आन्दोलन तय गर्ने भन्ने उद्देश्य नै हो अहिलेको।
सर, एउटा जिज्ञासा यहाँलाई, जस्तो अहिले चाहिँ यो गोलमेज सम्मेलनमा विशेष गरिकन दलित बिचको चाहिँ एउटा सादा खालको चाहिँ एकता र धारणा बनाउने प्रयत्नमा छौँ भन्नुभयो, यसले के देखायो भने दलितहरूभित्र पनि एक खालको मतभेद छ है भन्नु खोज्नुभएको हो?
हजुर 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 हो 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 होइन, एकदमै मतभेद छ। मैले यसमै जोड्न खोजेको दलित भन्ने समुदायमा एकरूपता छैन।
हजुर
एकरूपता के हिसाबले छैन भने सबै हामीले देखेकै कुरा हो, दलित त भनिन्छ तर दलित भित्र पनि थुप्रै प्रकारका विविधताहरू छ। हेर्नुहोस्, एउटा विविधता के छ भने एउटा वैचारिक विविधता छ, विचारमा एकरूपता छैन। मैले अघि भने कसैले दलित शब्द दलित भनेर जानुपर्छ भन्छ, कसैले दलित भनेर जानु हुँदैन भन्छ, कसैले खसारे हामी खसार्यौँ भन्छ, कसैले खसार्यौँ भन्दैन, अनि कसैले चाहिँ हिन्दू धर्म मान्नुपर्छ भन्छ, कसैले मान्न हुन्न भन्छ। यो भन्नाले विविधता, एउटा विचारमा विविधता छ। दोस्रो विविधता कहाँ छ भने दलित समुदाय बिचमै अन्तर्दलित विभेद छ। हेर्नुहोस्, जस्तै दलित समुदायभित्र पनि दलित भनेको एउटा यो त अवस्था हो होइन, कुनै जाति त होइन, तर दलित समुदायभित्रमा पनि विभिन्न जातिहरू रहेको छ। जस्तै विश्वकर्मा समुदाय, परियार समुदाय, वादी समुदाय, पासवान समुदाय, चमार समुदाय, यो बिचमा पनि थुप्रै प्रकारको विभेदहरू अझ विभिन्न छुवाछुतकै विभेदहरू पनि रहेको छ। यो पनि विभेद छ। दलित समुदायको बिचमा पनि चाहिँ दलितको महिला र पुरुषमा विभेद छ। दलित समुदायको पनि पहाडमा बस्ने दलित र काठमाडौँमा बस्ने दलित, मधेसमा बस्ने दलित बिचमा विविधता छ। मैले भन्न खोजेको कुरा के हो भने दलित समुदायमा थुप्रै प्रकारका विविधताहरू छ। वैचारिक विविधता मात्रै होइन, थुप्रै प्रकारका विविधता छ। यो सबै विविधता, जति सबै विभेद जुन सधैँ सबै प्रकारको जुन फरकपन छ, यो फरकपनलाई एउटै साझा मोर्चामा ल्याउने, साझा विचार निर्माण गर्ने, त्यसको आधारमा एकता गर्ने र त्यसको आधारमा आन्दोलनलाई अलिकति एकीकृत आन्दोलनलाई अगाडि बढाउनको लागि नै हामी गोलमेज सम्मेलन आयोजना गर्न खोजेको। मैले यसमै जोड्न खोजेको कुरा के हो भने जस्तै हेर्नुहोस्, अहिले पनि कस्तो छ भने धेरै समुदायले तिमीहरू दलितहरू एक हुँदैनौ, दलित आपसमै मिल्दैनौ भन्ने ठुलो प्रश्न छ कि एकता हुँदैन दलितहरू। अभियानै सञ्चालन गर्दा पनि दलितले आफ्ना आफ्ना पसल खोलेर हिँडेको छ, कोही पार्टीगत हिसाबले हिँडेको छ, कोही अभियान सञ्चालन गरेर हिँडेको छ, कोही एनजिओ सञ्चालन गरेर हिँडेको छ। मैले भन्न खोजेको ठुलो प्रश्न के छ भने दलित समुदाय बिचमा एकता छैन। एउटा भनाइ नै छ, जस्तै बालुवाको मुठी पर्दैन, दलितको एकता हुँदैन भन्ने भनाइ नै छ कि भन्नाले दलित समुदायमा एकता हुँदैन भन्ने चाहिँ एउटा ठुलो प्रश्न रहेको छ। यो प्रश्नमा हामीहरूले एउटा चरणबद्ध रूपमा छलफल गरेर के निष्कर्ष निकाल्यो भने एकता के को आधारमा हुने? एकता वैचारिक एकता बिना दलित समुदायको एकता हुँदैन। सबभन्दा महत्त्वपूर्ण कुरा विचार हो, दर्शन हो, सिद्धान्त हो। यदि साझा खालको विचार, दर्शन, सिद्धान्त निर्माण गरियो भने दलित समुदाय बिचमा एकता हुन्छ र एकीकृत दलित आन्दोलन अगाडि बढ्छ भन्ने हाम्रो बुझाइ भयो र त्यसैकै आधारमा हामीहरूले चाहिँ गोलमेज सम्मेलन आयोजना गर्न थालिएको हो।
सर, एउटा शङ्का गर्ने ठाउँ छै छैन, जस्तो नेपालका दलित समुदायहरूमा एक खालको पछौटेपन छ, अब हरेक क्षेत्रमा अब अलिकति आफैले आत्मनिर्णय गर्न नसक्ने होइन, अब आर्थिक रूपमा शैक्षिक रूपमा पनि अन्य समुदायभन्दा अलिकति कमजोर, अब त्यो कमजोर मानसिकताको फाइदा नेपालका अन्य वर्गहरूले उठाएर दलितलाई भगाउन खोज्या त होइन भने त्यस्तो सम्भावना छ, त्यस्तो देख्नु भएको छ?
हजुर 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 हो हो हजुर हजुर हो हो होइन होइन यस्तो छ। हजुर होइन, यसलाई दुईवटा पाटोले हेर्न खोजेको। दलित समुदायमा जस्तै परनिर्भरता एकदम उच्च स्तरको परनिर्भरता छ होइन।
हजुर
परनिर्भरता यो ऐतिहासिक रूपले विश्लेषण गर्नुपर्छ हामीहरूले। इतिहासकालदेखि के भयो भने दलित समुदाय अन्य समुदायमा निर्भर रहेर आफ्नो जीविका सञ्चालन गर्यो, आफ्नो होल जीवन के भने त्यसले गर्दा कस्तो छ भने एउटा यसले एउटा आर्थिक परनिर्भरता छ, सबभन्दा महत्त्वपूर्ण कुराको यसले चाहिँ मानसिक परनिर्भरता विकास गर्यो कि दासता भन्नुहोस् न, परनिर्भरता छ।
हजुर हजुर हजुर
यसले गर्दा चाहिँ यो ऐतिहासिक परिवेश हो, यो जबरजस्ती यो लादिएको कुरा हो परनिर्भरता।
हजुर।
यदि चाहिँ एउटा उचित खालको विचार निर्माण गर्न सकियो र यो समुदायको राज्य सत्तामा सहभागिता, समानुपातिक सहभागिता हुन सक्यो, राज्यका स्रोतहरूको उचित तरिकाले समुचित तरिकाले वितरण भयो, जस्तै बजेटको, जग्गा जमिनको भयो भने यो परनिर्भरता चाहिँ बिस्तारै हट्दै जान्छ र यसले चाहिँ सहयोगै गर्छ जस्तो लाग्छ मलाई।
जस्तो मैले यहाँलाई एउटा शङ्का गरेको घेरामा राखेँ अरे, जस्तो उदाहरणको लागि तपाईँ त पूर्व राजदूत पनि हुनुहुन्छ, अब योग्यता क्षमताकारी हिसाबले तपाईँ त एउटा उच्च व्यक्तित्व हो, जबकि यो देशको राजदूत नै भइसकेको मान्छे होइन।
हजुर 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 हजुर
अब कता न यो दलित आन्दोलनलाई जोड्दै गएर अन्तमा तपाईँको चाहिँ एउटा राजनीतिक फाइदा उठाउने हुन्छ नि, त्यो मनसाले यो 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 एक्सर्साइज त गर्दै हुनुहुन्न भने।
हजुर हजुर होइन होइन त्यो होइन, किन होइन, म यसको आफ्नो तर्क दिन्छु। हेर्नुहोस्, यदि व्यक्तिगत हिसाबले व्यक्तिगत लाभ लिने हो भने यहाँले नै भन्नुभयो, म अब राजदूत भएको मान्छे, शैक्षिक हिसाबले पनि एउटा उच्च डिग्री हासिल गरेको मान्छे होइन, यदि मलाई व्यक्तिगत लाभ मैले हेर्ने हो भने अहिले जति जति पार्टीहरू छन् भन्नुहोस् न, कुनै पार्टीमा रेगुलर रूपमा काम गरियो भने, रेगुलर रूपमा चाहिँ नियमित रूपमा अलिकति त्यहाँ बलिदानी गर्न सकियो, अलिकति त्यसमा लाग्न सकियो भने व्यक्तिगत लाभ बाहिरै छ। हेर्नुहोस्, दलित समुदायमा लागेर व्यक्तिगत लाभ चाहिँ हुँदैन, एउटा कुरा। दोस्रो कुरा हजुरले अघि नै भन्नुभयो, दलित समुदायलाई सङ्गठित गर्ने, दलित समुदायलाई चाहिँ विचारले लेस गर्ने काम सजिलो काम होइन, यो काम एकदमै गाह्रो काम हो कि। भन्नाले मैले भन्न खोजेको कुरा के हो भने मान्छेले सजिलो तरिकाले पाउने अवस्था अरू विकल्प हुँदाहुँदै दलित समुदायलाई नै प्रयोग गरेर दलित समुदायलाई सिँढी बनाएर अगाडि बढ्नुपर्छ जस्तो बढ्न उचित हो, बढ्ने अवस्था छ जस्तो मलाई लाग्दैन। र दलित समुदाय, यो दलित समुदायको अवस्था देखेर नै हामी गोलमेच सम्मेलन गर्न खोजेको हो। यसबाट केही मुक्तिको लागि केही अलिकति भए पनि सहयोग गर्न सकिन्छ कि भन्ने मनसाय हो हाम्रो, अरू केही पनि होइन।
डाक्टर साहब, यतिसम्म त भन्न सकिएला नि त, जस्तो अहिले दलित अभियान सञ्चालन गर्दै नेपालको जातीय विभेदको मुक्ति आन्दोलनलाई अगाडि बढाउँदै जाँदा एक दिन यो एउटा राजनीतिक आन्दोलनको रूपमा विकास त हुन्छ नि।
हजुर हजुर हजुर, त्यो हुनसक्छ, त्यो हुनसक्छ। तर एउटा कुरा के बुझ्नुहोस् भने हामी एउटा कुरामा क्लियर छौँ, दलित समुदाय भनेको होल सिस्टमको पार्ट हो है। मैले अहिले भन्न सकेको छैन, होल सिस्टमको पार्ट हो। पार्ट भनेको दलित समुदायको राजनीतिक शक्ति चाहिँ छुट्टै राजनीतिक शक्ति निर्माण नेपालमा सम्भावना छैन। र नेपालको सामाजिक संरचना, नेपालको सामाजिक अन्तर्द्वन्द्वलाई विश्लेषण गर्दा पनि दलित समुदाय मात्रैले छुट्टै पार्टी निर्माण गरेर अगाडि बढ्न सक्ने अवस्था छैन। तर उत्पीडित समुदाय, दलित मात्रै होइन कि महिला भयो, पिछडिएको क्षेत्र भयो, पिछडिएको अन्य जाति भयो, यसको चाहिँ सहकार्य, खस आर्य सबै समुदाय भनौँ न, सबैको सहकार्यमा यदि चाहिँ उत्पीडित समुदाय केन्द्रित विचारमा आधारित रहेर राजनीतिक शक्ति निर्माण हुन सक्छ। नभए अहिले भएका पार्टीलाई पनि यो उत्पीडित समुदायमा चाहिँ उत्पीडित समुदायको पक्षमा काम गर्नको लागि चाहिँ दबाब दिन सक्छ होइन। शक्ति निर्माण भयो भने पनि उत्पीडित समुदायको मुक्तिलाई सहयोग हुने खालको शक्ति निर्माण हुने हो। यो दलित समुदायको छुट्टै शक्ति निर्माण हुन सक्ने अवस्था मैले नेपालमा देख्दैन। किनभने अनि अर्को चाहिँ हेर्नुहोस्, राजनीतिक शक्ति निर्माण भनेको खेलवाडमा हुने कुरा होइन होइन। यो चाहिँ ऐतिहासिक परिवेश, ऐतिहासिक परिघटनाहरू, ऐतिहासिक अन्तर्द्वन्द्वहरू हेरेर चाहिँ हामीले यसलाई हेर्नुपर्छ। र नेपाली समाज भनेको कस्तो खालको हो भने इतिहासकालदेखि यो मिलेर बसेको, एक अर्कामा चाहिँ सहकार्य र चाहिँ सङ्घर्ष गर्दै आइरहेको हो। यहाँ चाहिँ छुट्टै छुट्टै जान त्यति चाहिँ अलि दिगोपन देखिँदैन। त्यही भएर शक्ति नै निर्माण भयो भने पनि सबैको सामूहिकतामा सहकार्य र सङ्घर्षको सिद्धान्तमा आधारित चाहिँ शक्ति निर्माण हुन चाहिँ सक्छ।
डाक्टर साहब, म अलिकति प्रसङ्ग बदल्छु।
हजुर
अब एक किसिमले चेतनाको हिसाबले तपाईँ उच्च व्यक्तित्व, अलिकति राजनीतिक अनुभव पनि छ डाक्टर साहबसँग।
हजुर हजुर हजुर
अब अहिले यो पछिल्लो समय केही कर्मचारीलाई तपाईँ को हो भन्दा गजबले छाती फुलाएर के भन्छ नि, हामी राष्ट्रसेवक भन्छ।
हजुर
अब नेपालका राष्ट्रसेवक उच्चल्लो तहका कर्मचारी जस्तो तपाईँको तीर्थराज भट्टराई जो अध्यागम विभाग अधिकृत हुनुहुन्थ्यो, उहाँले त ठगी गर्नु हुँदो रहेछ, पैसा उठाउनु रहेछ, घुस खानु हुँदो रहेछ।
हजुर हजुर।
अनि एउटा राष्ट्रसेवक कर्मचारीले यो गर्दा देशको दुर्दशा चाहिँ कता जाला, के होला?
हेर्नुहोस्, यो कस्तो भने यो सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने राज्य सत्ता र चाहिँ राजनीतिक नेतृत्व, शासकहरूको नियत कस्तो छ, उनीहरूको चाहिँ नीति कस्तो छ, उनीहरूको प्रायोरिटी कता छ, त्यो कुरा चाहिँ विश्लेषण गर्नुपर्छ जस्तो लाग्छ। एउटा कर्मचारी हेर्नुहोस् है, कर्मचारीलाई मात्रै दोष दिनुभन्दा पनि यसले राज्य सत्तालाई जोड्नुपर्छ। मैले अलिकति अन्तर्राष्ट्रिय स्तरको पनि मसँग अनुभव भएको हुनाले अहिलेको शासकहरूको, अहिलेको राज्य सत्ताको यो चाहिँ यिनीहरूको यो चरित्र विश्लेषण गर्दा के देखिन्छ भने यो चाहिँ यो देशको विकासको प्राथमिकता पार्नुभन्दा पनि उनीहरूले आफ्नो व्यक्तिगत प्राथमिकता चाहिँ हेरिरहेको जस्तो देखिन्छ। मैले भने जस्तै जसले हामीहरूले जस्तै अलिकति आत्मनिर्भर अर्थतन्त्रको कुरा गर्नुभन्दा परनिर्भर, मैले यसमा जोड्न खोजेको कुरा के हो भने जस्तै अहिले देश त हाम्रो देशको अवस्था त एकदम जटिल जर्जर अवस्थामा छ होइन। अब फाइदा लिनु भनेको अन्तर्राष्ट्रिय स्तरबाट बाहिरबाट होइन, त्यो भने हामीले त इतिहासकालदेखि नै बाहिर हरेक कुराहरू बाहिर पठाएर नै फाइदा लिइरहेको छौँ होइन। कहिले चाहिँ अब भन्नुहोस् न, कहिले पानी पठाउँछौँ, कहिले चाहिँ अहिले मान्छेहरू पठाइरहेका छौँ होइन विदेशमा। मैले जोड्न खोजेको कुरा के हो भने शासकहरूले कसरी आफूलाई फाइदा हुन्छ त्यो मात्रै हेरिरहेको हुन्छ। र अहिलेको जस्तै तीर्थराज भट्टराईको कुरा गर्नुभयो, यो पनि अन्तर्राष्ट्रिय सम्बन्धसँगको कुरा जोडियो। उहाँले एउटा व्यक्तिको कुरा भन्दा पनि यसको चाहिँ राजनीतिक प्रणाली, राजनीतिक यो राज्य सत्ताको चरित्रसँग जोडिएको कुरा हो। एक्लो एउटा कर्मचारीले त के गर्न सक्छ र होइन? त्यहाँ चाहिँ अहिले गृहमन्त्रीको नै नाम जोडिएको छ। अब यसलाई हेर्दा के देखिन्छ भने अहिलेसम्मको सिनारियो विश्लेषण गर्दा के देखिन्छ भने यो मन्त्रीहरू, प्रधानमन्त्रीहरू, शासकहरूले यस्तो काम मात्रै गर्छ जसबाट आफूलाई फाइदा होस् अथवा आफ्नो पार्टीलाई फाइदा होस् र त्यसकै एउटा चाहिँ निरन्तरता हो जस्तो लाग्छ मलाई। एउटा कर्मचारीलाई दोष दिन पर्छ जस्तो लाग्दैन। त्यो राज्य सत्ता र शासकहरूको नियतमाथि नै नियत महत्त्वपूर्ण हो जस्तो लाग्छ मलाई।
अब ठगी गरेको, तपाईँको भ्रष्टाचार गरेको, नागरिकहरूसँग पैसा उठाएको त तपाईँको तीर्थराज भट्टराईले हो नि त।
हजुर हजुर हजुर।
उनलाई मानव तस्कर हो यिनी भनेर भन्न मिल्छ कि मिल्दैन?
हेर्नुहोस्, अब यो त आइरहेकै कुरा हो होइन। पहिले पनि अब यो चाहिँ भुटानी शरणार्थीको केसमा पनि आइरहेको छ। वास्तवमा अब त्यो कडाइ शब्द मानव तस्कर भन्न मिल्यो, उहाँहरूले पैसा लिएर मान्छे पठाउने भनेपछि त मानव तस्कर त भन्न सकियो नि।
भनेपछि उहाँहरूले हामी राष्ट्रसेवक हो भनेर दाबी गर्ने ठाउँ छैन।
होइन, छैन, सबैलाई त त्यही एउटै ढाँचामा ढाल्न नसकिएला, तर जसले चाहिँ यस्तो खालको मानव तस्करीको कार्यमा भन्नुहोस् न, एउटा नेपाली नागरिकलाई पैसा लिएर विदेश पठाउने कार्यमा संलग्न हुनु भनेको योभन्दा यो चाहिँ दर्दनाक अवस्था त केही हुँदैन नि।
यो घटना सम्माननीय प्रधानमन्त्रीसँग जोडिन्छै जोडिन्न? सम्माननीय प्रधानमन्त्रीले म घुस पनि खान्न, म घुस लिन पनि दिन्न भनी उहाँको कथन छ।
हजुर हजुर हजुर
प्रधानमन्त्री उहाँ हुनुहुन्छ। अब हुन त गृहमन्त्री प्रत्यक्ष जोडिसक्नुभयो, लान्छना लगाइसक्यो।
हजुर हजुर।
अब प्रधानमन्त्रीको भूमिका चाहिँ के हुन्छ यस्ता घटनाहरूमा?
होइन, यस्तो प्रत्यक्ष रूपमा प्रधानमन्त्री जोडिएको जस्तो देखिँदैन मलाई होइन। गृहमन्त्रीसम्म छ, गृहमन्त्रीले पनि म यस्तोमा चाहिँ मलाई कुनै प्रमाण भयो भने म राजनीतिबाटै सन्यास लिन्छु भन्नुभएको छ होइन। तर यो चाहिँ प्रधानमन्त्रीसँग पुगे जस्तो त मलाई लाग्दैन, तर भन्न सकिँदैन। नेपालको राजनीतिक अवस्था, राज्य सत्ता, नेताहरूको चरित्र विश्लेषण गर्दा यस्तै हो भनेर केही निक्योल गर्न सक्ने अवस्था छैन। ठ्याक्कै ठोकेर यो जोडिएको छ भन्न पनि सकिँदैन, जोडिँदैन पनि भन्न सकिँदैन, तर चाहिँ शङ्का गर्ने ठाउँहरू प्रशस्त हुन सक्छन् यो।
अब रमेश लेखकमाथि दुईटा कुरा जोडियो क्या पछिल्लो समयमा। रमेश लेखकले मलाई नेपाली कङ्ग्रेसभित्रकै साथीहरूले कमजोर बनाउन खोज्नुभयो, म माथि लागेको यो निराधार आरोप हो, म यसको खण्डन गर्छु, यसको तथ्यगत प्रमाणित गर भनेर चुनौती दिनुभएको छ।
हजुर हजुर
अब काङ्ग्रेसकै एउटा समूहले नैतिकताको आधारमा उहाँले राजीनामा दिएर मार्ग प्रदर्शक प्रशस्त गर्नुपर्छ, यो कङ्ग्रेसका केही मान्छेहरू उपल्लो तहका नेताहरूले भन्न साले।
हजुर हजुर।
अब के रमेश लेखकले राजीनामा देलान्?
होइन, यस्तो हो, हेर्नुहोस्, राजनीतिमा एउटा इमान्दारिताको पनि महत्त्वपूर्ण महत्त्व हुन्छ, अर्को चाहिँ नैतिकताको पनि महत्त्व हुन्छ। हेर्नुहोस् है, अझ उहाँकै कुरा गर्ने हो भने उहाँले नै रवि लामिछानेको केसमा एउटा मन्त्रीमाथि कुनै पनि प्रश्न उठ्यो भने उसले नैतिकताको आधारमा राजीनामा गरेर मार्ग प्रशस्त गर्नुपर्छ भन्ने उहाँको भिडियोहरू छ्यापछ्याप्ती छ हेर्नुहोस् होइन। र चाहिँ अहिले उहाँमाथि प्रश्न उठेको छ र यो मानव तस्कर जस्तो यो सामान्य चाहिँ सामान्य प्रश्न उठेको होइन। हेर्नुहोस्, यो सामान्य खालको प्रश्न होइन, एउटा आफ्नै नेपाली नागरिकलाई पैसा लिएर विदेशमा बिक्री गर्ने जुन चाहिँ खालको उहाँमाथि प्रश्न उठ्यो, यो सामान्य होइन नि। सामान्य नभएको हुनाले उहाँले आफैले नैतिकताको पाठ सिकाउने, तर चाहिँ अहिले आफूलाई पर्दा चाहिँ त्यसबाट अलिक टाढा हुन खोज्ने, त्यसलाई चाहिँ बाइकट गर्ने, यो चाहिँ राम्रो होइन। उहाँले यदि उहाँसँग नैतिकता छ भने उहाँले चाहिँ राजीनामा गरेर यसको चाहिँ भन्नुहोस् न, यसको मार्ग प्रशस्त गर्नुपर्छ जस्तो लाग्छ। उहाँले राजीनामा दिँदा राम्रो हुन्छ।
अनि कतिपय मान्छे के शङ्का गर्दछन् भने अब गृहमन्त्री रमेश लेखक अलि सोझो मान्छे हो, ठगठाग त यिनले गरेनन्, अब बरु उता आर्जु क्याम्पले चाहिँ त्यो पैसा उठाए यिनलाई अत्तो पत्तो भएन, यस्तो खालको आशंका नि गर्दा रहेछन् कि।
हजुर हजुर हजुर।
यसमा के सत्यता होला र भने?
होइन, यस्तो हेर्नुहोस्, अब यो अरूतिर गएर अरूलाई यो डाइभर्ट गर्नु हुँदैन। उहाँ जिम्मेवार मान्छे उहाँ नै हो, किन उहाँको परिवेशले फेरि त्यो कर्मचारीहरूलाई उहाँले जुन सरुवा बढुवा गर्नुभएको छ होइन, उहाँले आफ्नो सचिवालयमा ल्याएर राखेको कुराहरू छ, त्यस्तै खालको कर्मचारीलाई बढावा दिएको त उहाँ देखिन्छ नि। त्यो हिसाबले चाहिँ जस्तै अरू तेस्रो पक्षमा यसलाई चाहिँ सारेर यसबाट उम्किन खोज्ने चाहिँ उहाँलाई त्यस्तो बाटो छैन जस्तो लाग्छ। त्यसले गर्दा जे जस्तो जिम्मेवारी छ उहाँले नै लिनुपर्छ। यो उहाँले अरूलाई दोष दिएर आफू उम्कने बाटो खोज्नुपर्छ जस्तो लाग्दैन मलाई, खोज्न हुँदैन जस्तो लाग्छ।
ए भनेपछि सरको भनाइ भनेको गृहमन्त्री रमेश लेखकले पहिला राजीनामा दिनु पर्यो, छानबिनको लागि अगाडि बढाउनु पर्यो, यदि दोषी उनी साबित भए यिनलाई कठाघारमा लगेर जाक्न पर्यो।
हजुर, दिनुपर्छ, बढाउनु पर्यो एकदम। अहिले त्यो त हेर्नुहोस् त, यो देशको यस्तो हालत बनाउने, यति दर्दनाक अवस्थामा यस अवस्थामा पुर्याउने, यिनीहरूले यदि दोषी ठहरिन्छन् भने त कारबाही त स्वाभाविक रूपले गर्नुपर्छ। हेर्नुहोस्, होइन भने जनताले त कारबाही गर्छन् नै। यो सामान्य घटना होइन।
र अर्को एउटा प्रसङ्ग उठाएँ मैले डाक्टर साहबसँग।
हजुर
अब अहिले यो पछिल्लो समयमा रवि लामिछाने र सहकारी प्रकरण चर्चा निकै अगाडिदेखि थियो।
हजुर हजुर
अब पछिल्लो समयमा एउटा अभिव्यक्ति के आयो भने जब रवि लामिछानेलाई थुनामै राख्ने भन्ने निर्णय भयो सर्वोच्चबाट, त्यो निर्णय आइसके पछाडि सम्बन्धित राजनीतिक दलको पार्टीभित्र पनि मतभेद देखियो क्या, फरक।
हजुर हजुर हजुर,
जस्तो रासोपाले अन्याय गर्यो भन्नु त आफ्नो ठाउँमा छँदैछ भन्छ, अब माओवादीमा प्रचण्डले अन्याय भयो भने अनि सोही पार्टीका बिडारी जो तपाईँको अधिवक्ता पनि हुन्छ, वरिष्ठ अधिवक्ता, अब उहाँले चाहिँ होइन, अब सर्वोच्च अदालतले कानुन हेर्ने हो, कानुन त अब यो देशका ठुला मान्छे साना मान्छे सबैलाई कानुन लाग्छ र उनी अहिले थुनामै बस्ने उनको क्यारेक्टर देखिन्छ भन्नु त्यही पार्टीका एकजना मान्छेको बिडारीको अभिव्यक्ति त्यो।
स्वाभाविक भयो हो। हजुर, राष्ट्रिय सभा सदस्य हुनुहुन्थ्यो। हजुर हजुर
अब प्रचण्ड अन्याय भयो भन्छन्, यो किन यस्तो तालमेल नमिले हो?
हजुर, होइन, यो त यस्तो हेर्नुहोस्, हामीहरूले हाम्रो चाहिँ यो हाम्रो प्रणाली चाहिँ सङ्घीयता लोकतान्त्रिक प्रणाली हो होइन। लोकतान्त्रिक प्रणालीमा चाहिँ यो पावरहरूको डिस्ट्रिब्युसन, शक्तिको चाहिँ पृथकीकरण हुन्छ नि। मैले जोड्न खोजेको यो चाहिँ न्यायालय जुन छ, न्यायालयले जुन फैसला गर्छ त्यसप्रति हामीहरूले विश्वास गर्नुपर्छ। हेर्नुहोस् होइन, न्यायालयले गरेको फैसलालाई हामीले राजनीतिकरण गर्ने अथवा चाहिँ बाहिरबाट चाहिँ न्याय खोज्ने, बाहिरबाट न्यायका पक्षमा चाहिँ आफ्ना वकालतहरू गर्ने यो प्रणालीलाई कन्ट्रोल गर्नुपर्छ। यसलाई चाहिँ एउटा यो गर्न हुँदैन जस्तो मलाई लाग्छ। त्यस कारणले मेरो भनाइ के हो भने सर्वोच्च अदालतले जुन चाहिँ निर्णय अझै बाँकी छ होइन, जिल्ला अदालतले अरू केसहरूमा पनि बाँकी छ, त्यो हेर्दै जाउँला। तर चाहिँ अदालतले न्यायालयले जुन चाहिँ फैसला गरेको छ त्यो फैसलालाई अगाडि मानेर जानुपर्छ। अहिले चाहिँ सर्वोच्च अदालतले उहाँ चाहिँ यो अहिलेको केसमा चाहिँ यो हिरासतमै रहनुपर्छ भन्ने जुन निर्णय गरेको छ त्यो नै सत्य हो अहिलेको हिसाबले। त्योभन्दा बाहेक अरू सत्य हो जस्तो मलाई लाग्दैन। उहाँ हिरासतमै बस्नुपर्छ भन्ने लाग्छ मलाई।
हस्, समय दिनुभयो डाक्टर साहब, पुनः स्वागत गर्छु।
हस् हस्, धन्यवाद, मलाई नि मौका दिनुभयो, धन्यवाद।
हेलो नमस्ते, म Global Park Study Centre and कन्सल्टेन्सीको director doctor Mojraj Bagale, पेसाले प्राध्यापन र चाहिँ कन्सल्ट्यान्ट। यो हाम्रो ग्लोबल पार्क स्टडी सेन्टर चाहिँ हाम्रो बिजनेस हो। यो ग्लोबल पार्क स्टडी सेन्टरमा मेनली चाहिँ नि काउन्सिलिङको कामहरू, मोटिभेसनका कामहरू, प्रगतिको लागि चाहिँ के के चिजहरू चाहिन्छ भन्ने कुराहरूको बारेमा गफ हुन्छ। यो कन्सल्टेन्सीमा मैले काम किन गरेँ भन्ने कुराहरू आउँछ। मैले चाहिँ चिनमा बसेर पढेँ, पढाएँ, अमेरिकामा बसेर पढेँ, पढाएँ, अस्ट्रेलियामा पनि बसेँ। मैले धेरै 10-12 वर्ष चाहिँ थुप्रै देशहरूमा बसेँ। त्यो कुरा चाहिँ नेपाली विद्यार्थीहरूको बिचमा चाहिँ लान मैले चाहेँ र चाहिँ म एउटा कन्सल्ट्यान्टको रूपमा चाहिँ यहाँ बसिरहेको छु। वास्तवमै भन्नुपर्दा चाहिँ नि मान्छे जन्मन्छ र सबैभन्दा ठुलो कुरा चाहिँ उसको एजुकेसन हो र काउन्सिलर। नेपालमा काउन्सिलरको सिस्टम अलिक कम छ। विश्वमा चाहिँ युनिभर्सिटीहरूले, राम्रा युनिभर्सिटीहरूले चाहिँ विद्यार्थीलाई कुन शिक्षा दिने, कसो केमा इन्ट्रेस्ट छ, केमा पढाउने, फर्दर चाहिँ फ्युचर केमा छ, जब मार्केट केमा छ भन्ने कुराहरू चाहिँ युनिभर्सिटीमा काउन्सिलर डेस्क राखेको हुन्छ। तर नेपालको युनिभर्सिटीमा पनि मैले काम गरेँ थुप्रै वर्ष। यहाँ चाहिँ काउन्सिलर डेस्क राखेको हुँदैन, प्रोफेसरले नै काउन्सिलिङको कामहरू गर्नुपर्छ र मोटिभेट गर्ने काम पनि गर्नुपर्छ, पोजिटिभिटी क्रिएट गर्नुपर्छ। त्यसकारण मेनली ग्लोबल पार्क स्टडी सेन्टरमा चाहिँ आइएल्स, पिटी, जिआरई, एसएटी अनि नर्सको लागि चाहिँ एनक्लेक्सको पढाइ हुन्छ। अनि त्यस पछाडि चाहिँ नि डक्टरहरूको लागि चाहिँ नि युएसएमएलईको लागि चाहिँ काउन्सिलिङ हुन्छ। त्यसमा चाहिँ नि हामी जब प्लेसमेन्ट, जस्तो शिक्षाको मेन मोटो भनेको चाहिँ राम्रो जब गर्ने हो, असल नागरिक बन्ने हो, समाजलाई चाहिँ परिवर्तन गर्न सक्ने हो। त्यस कारण हामी के गर्छौँ भने वान टाइम जब गाइडेन्स गर्छौँ। जसले स्टुडेन्ट भिसा चाहिँ नि लिएको छ तिनीहरूलाई चाहिँ यो गर्दा चाहिँ जब पाइन्छ भनेर जबलेस बनाउँदैनौँ। अनि अर्को कुरो हामी मेजर कुरो के गर्छौँ भने हामीले यहाँबाट गएका विद्यार्थीहरू विश्वभरि अब्बल छन्, उत्कृष्ट छन् र चाहिँ यहाँबाट जम्मा $500-700 मात्रै खल्तीमा हालेर युएसए गएका, 500-700 मात्रै लिएर चाहिँ अस्ट्रेलिया गएका, युरोप गएका चाहिँ हामीसँग रेकर्ड छ। हामीसँग कम्तीमा पनि 200 भन्दा बढी चाहिँ एजुकेसन प्रोभाइडरहरू, युनिभर्सिटी र कलेजहरू छन् विश्वमा। मेनली चाहिँ USA, UK, Canada, Australia, New Zealand, European केही देशहरूमा जस्तो जर्मनी, फ्रान्स, माल्टा लगायतका केही देशहरूमा चाहिँ नि हाम्रा विद्यार्थीहरू गइरहेका छन् र त्यहाँ चाहिँ हाम्रो विद्यार्थीहरू टपिरहेका छन्। त्यसकारण तपाईँलाई चाहिँ नि साँच्चै आफूलाई चाहिँ नि कन्सल्टेन्सीमा गएर म यहाँ जान्छु भन्दा पनि कन्सल्टेन्टको कुरा सुन्नुभयो भने, कन्सल्टेन्टले भनेको अनुसार गर्नुभयो भने, अहिले भर्खरै पनि केही चाहिँ 3-4 जना बहिनीहरू आउनुभएको थियो, उहाँ चाहिँ म यसमा जान्छु भन्नुभयो। त्यसको सट्टा मैले उहाँलाई के भने भने तपाईँ स्टडीमा जानुहोस्, तपाईँ ब्याचलर सिद्ध्याएर चाहिँ नि एक्सपिरियन्स 1 इयर एक्सपिरियन्स भएर इङ्ग्लिसमा राम्रो भएपछि वर्कमा जानुहोस् भनेर चाहिँ मैले उहाँहरूलाई गाइड गरेँ। यसरी स्टुडेन्टको चाहिँ अवस्था हेरेर, उसको चाहिँ पढाइको अवस्था हेरेर, उसको इङ्ग्लिसको लेभल हेरेर, उसको चाहिँ इन्ट्रेस्ट हेरेर होइन, उसलाई चाहिँ जस्तो अझ एपियरेन्स पनि हेरेर, उसको फेसियल एक्टिभिटिज पनि हेरेर चाहिँ हामी इन्टरभ्यूको गाइडेन्स गर्छौँ। अनि त्यसपछि डकुमेन्टको लागि चाहिँ हामी सहयोग गर्छौँ। र अस्ट्रेलियामा बसेर चाहिँ नि ग्लोबल पार्क स्टडी सेन्टरकै एकजना चाहिँ भाइ अस्ट्रेलियामै बसेर चाहिँ नि विद्यार्थीहरूको भिसा चाहिँ किन रिजेक्ट हुन्छ, कसरी रिजेक्ट, कम रिजेक्ट गर्ने भनेर चाहिँ ऊ अध्ययन गरिरहेको छ। र अझ हाम्रो इन्ट्रेस्ट त के हो भने एकजनाको पनि भिसा रिजेक्ट नहोस् भन्ने चाहिँ नि ग्लोबल पार्क स्टडी सेन्टरको चाहिँ मेन चाहिँ नि इन्ट्रेस्ट हो। त्यसकारण चाहिँ नि यदि तपाईँलाई ग्लोबल पार्क स्टडी सेन्टरमा चाहिँ को बारेमा बुझ्नु छ भने contact Bagbazar Kathmandu, www.globalpark.edu.np, in front of the NIMB Bank in City Max Complex. Thank you. See you in Global Park Study Center.